नमस्ते, नमस्कार यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। पानी परिरहेको छ है हाम्रो गाउँघरतिर चाहिँ अहिले व्यापक रूपमा है। पानीमा भिज्दै हिँडिरहेको छु। खै कहाँ हिँडिरहेको छु थाहा छैन, तर हिँड्नु चाहिँ हिँडिरहेको छु। भिडियो हेर्दै गर्नुहोस् है त साथीहरू सबैजनाले। म चाहिँ मिस्टर युकेसी है। पानी त मजा आउँछ पानीमा भिज्नु यस है, त्यही भएर भिजेको नि। के हो यो कान्छा? ए, यता देखाउ न। Thank you. कसले ल्यायो स्याउ? मम्मीले? कहाँबाट?
बाबाले पठाएको।
कहाँबाट?
काठमाडौँ।
ए, कसलाई पठाएको? मलाई कि भाइलाई पठाएको? कसलाई खानु भनेर?
मलाई।
ए, मलाई।
यो खिच्यो।
कान्छा चलाक छ नि। के खिच्यो कान्छा? हेलो साथीहरू, यो चाहिँ मुस्ताङको स्याउ है, मुस्ताङदेखि आएको कि स्वादिष्ट हुन्छ एकदम दामी। हाम्रो यहाँ दारीको शेर्पाले पठाउनु भएको छ उहाँबाट, अनि मैले पनि पाएको छु। सो thank you दारीकोलाई है, स्याउ खान पाइयो, स्वादिष्ट हुँदो रहेछ। दावा खाएको? खाएको? मुस्ताङदेखि आम्मामा। मुस्ताङको स्याउ हाम्रो ओखलढुङ्गामा दामी मिठो यार, यति स्वाद छ नि।
कता हरायो क्या?
आऊ भाइ, नमस्ते भन न। आऊ। के चाहिँ?
चल्ला के दुईटा मात्रै।
ए, म चाहिँ यो पानी झरीमा विशेष यही स्याउ खान आएको, स्याउ एकदम। कान्छा, ओ कान्छा, हेलो, नमस्ते, नमस्ते। खोइ, ओके, मिठो छ नि स्याउ। नाम के अरे भाइको? कङ्दो। ए, मेरो नाम के हो? मेरो नाम दादा हो। मेरो नाम दादा। भाले कसको हो कान्छा?
त्यो हाम्रै।
यहीँको हो। म लानु पऱ्यो। दिने मलाई? के चाहिँ भाउजू? चिलले लग्यो कि क्या हो? चिल आउँछ। सेतो भाले। यहाँ चल्लाहरू। होला होला।
भिजेर मर्न लागेको छ मेरो चल्ला। अनि उ यहाँ
ल्याउनु ल्याउनु। चल्ला हेर्नु पर्दैन कान्छाले?
चल्ला हेर्दैन। ए, हेर बिचरा।
चल्ला हेर्नु पर्दैन?
खोइ त्यो माउले लग्यो होला के?
आउनै सकेन होला, उँधो झऱ्यो चाहिँ, त्यही भएर। मुस्ताङको स्याउ, मुस्ताङको स्याउ दामी मिठो छ।
किन हाँसेको?
मुस्ताङको स्याउ ल्याउनु भएको खुट्टै दुख्यो मलाई।
कहाँ जानुभएको आज?
गोली। अँ। तिमीहरू त खाना खाँदैन रहेछ।
कसले ल्याएको रहेछ गोलीमा चाहिँ?
हजुर।
कसले ल्याएको गोलीमा?
उतालाई काँचुको साङ्गेले।
ए
त्यो पनि लिएर जाने रहेछ हिजो अनि।
साइलाले भन्दैछ मलाई,
कहिले?
हिजो
सुन्नु भएको थियो?
कमेन्ट गरेछ, स्याउ पठाएको छु त्यहाँ खानु है गएर भन्दैछ।
जाडो हुँदैछ अब त।
ल ल भने अनि यसो खानु दामी हो नि त यो त, एकदम अर्ग्यानिक शुद्ध। ए आऊ के छ अनि अरू? अनि ठुलो भएपछि के गर्ने?
पैसा कमाउने।
पैसा कमाउने? कति कमाउने?
दादा।
के गरेर कमाउने त?
काम गर्ने।
के काम गर्ने?
डुङ्गा बोक्ने, सिमेन्ट बोक्ने,
ए तेरिका, ढुङ्गा सिमेन्ट त बोक्नु हुँदैन अब त।
अनि घर लिप्ने।
डक्टर पाइलट बन्नुपर्छ, ठुलो ठुलो होइन, वैज्ञानिक बन्नुपर्छ, ओके, इन्जिनियर बन्नुपर्छ।
त्यस्तो त बनेको छैन। वेडिङ। इन्जिनियर बनेको मलाई
थाहा छ?
ट्रेन।
हो ल गुड, त्यसो गर्नुपर्छ ल।
ट्रेन त ट्रेन
हजुर,
ट्रेन रोकाउन आएको।
प्लेन चलाउन आए पो?
के ट्रेन रोकाउन आयो पो भनेको।
ट्रेन रोकाउन आउँदैन? अब आउँछन्, सिक्नुपर्छ नि त। ठुलो भएपछि सिक्ने पढ्ने। ओके कान्छा, ओके भन्न।
ठुलो भएपछि गर्ने अनि पछि
कान्छा
स्याउ खाने।
आजै? होइन, कतिवटा खाने हौ तिमीले आज?
कति खायो भाइले आज?
पेट दुख्दैन?
1 किलो खायो?
कतिवटा खानुभयो?
आज हामीले मैले चारवटा।
पेटमा आँट्यो त?
पेटमा आँटेन।
अब के के खाने?
भात पाउँदैछ।
त्यो एक्लै खाने कि अनि उपमाथि आनीहरूलाई, गग्गाहरूलाई, बाजेहरूलाई बार्नु परेन?
अनि के अनि कहिले आउँछ अब?
को चाहिँ?
मान्छेहरू अनि
आनीहरूलाई पुऱ्याउनु जानुपर्छ नि।
अङ्दु नमस्ते, टस देले भन न, टस देले भन।
सिगले।
अनि अरू के भन्ने?
ए
ल खाऊ, भयो भाउजू, भयो भयो भन।
खानु न खानु खानु कि खानु।
ओहो, यति धेरै स्याउ खाएर नि।
म चाहिँ किन काटेँ? मलाई दिने भएको मलाई
ए गाइस, मुस्ताङे स्याउ दामी हुन्छ।
अनि मलाई अब चाहिँ त पाकेन। खोइ चलाउने मिस। सरले कति लानुभयो? पाक्यो होला हौ।
पोलो पोलो चारो होला,
सुँगुरको चारो।
ल ल।
खाँदैन यसले, खाँदैन। यो चाहिँ घिरौलाको रुख है, हाम्रो गाउँमा यसरी घिरौला पनि फलाउन सकिन्छ होइन। यहाँ दामी फलेको छ घिरौला, देख्नु पनि घिरौला होइन त अङ्दु? कति लामो है, कस्तो रहेछ?
कति राम्रो छ।
लामो रहेछ नि घिरौला त। घिरौला यस्तो दामी फलेको छ। यता चाहिँ यो भ्यान्टा हो, लोकल भ्यान्टा गाउँको। अझै मिठो हुन्छ यसको अचार खानु, तरकारीहरूतिर हाल्नु पनि, अचार बनाएर खानु पनि। यता सिमी पनि फलेर छ। हाम्रो अङ्दु पनि यहाँ यी स्याउ खाँदैछ होइन। के कसो अङ्दु, काँक्रा पनि फलेको रहेछ।
त्यही बेला चाहिँ अब काँक्राको सिजन पनि छ गाउँघरमा है। सो यस्तै छ है साथीहरू। पानी पर्दा चाहिँ यस्तो देखिन्छ हाम्रो गाउँघरको दृश्यहरू चाहिँ, एकदम रमणीय दृश्य देख्न सक्छौँ हामीले मित्रजीहरू। अनि यहाँहरू सबैजना के छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु है त। चरा चरा उडी गयो। अनि यस्तै छ साथीहरू, अब रात पनि परिसकेको छ होइन, पुरै झमक्कै साँझ परिसक्यो। सो अहिले चाहिँ अब नेपालमा फेसबुक लगायत लगभग 26वटा एप्सहरू चाहिँ बन्द हुने कुरो छ। सो यो कुरा लगभग मलाई लाग्छ फेसबुक त बन्द भइसक्यो के अरे हिजोबाटै होइन, बन्द भयो, मेरो त चलिरहेको छैन यता गाउँतिर चाहिँ। अनि युट्युबहरू पनि बन्द हुने कुरो छ। सो के हुन्छ हौ खासमा, अनि यो खास के हो के हो यार, सामाजिक सञ्जालहरू सबै बन्द हुने कुरो रहेछ है। ठिकै छ, के गर्नु त, त्यस्तै हो। को आउँदैछ, फेसबुक नै चलिरहेको छैन। यो चाहिँ विशेष गरी अब कति छोटो धेरै समयको लागि त सायद नहोला होइन, फेसबुक युट्युब जस्ता एप्सहरू लगायत नेपालमा चल्ने 25-26वटा एप्सहरू चाहिँ बन्द हुने लिस्टमा छ भन्ने मैले समाचारहरू हेरेको थिएँ। सो युट्युब चाहिँ अहिलेसम्म चलिरहेछ यहाँ चाहिँ हाम्रोतिर चाहिँ होइन, फेसबुक चाहिँ चलिरहेको छैन, युट्युब चाहिँ चलिरहेछ। अनि यस्तै नै छ भनौँ गाउँघरमा। अब दसैँ पनि लाग्नु लाग्यो है। सो बस यस्तै छ। अनि यहाँहरू सबैजनालाई धेरै धेरै सम्झना, धेरै माया। अनि जिन्दगीमा के गर्ने यस्तै हो। अब आजलाई यति नै भन्नु पर्ला है साथी हो। नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। अनि के के भइरहेछ मलाई नै त्यति साह्रो स्वास्थ्य स्थिति अलिक सन्चो पनि छैन है। So okay, thank you so much सबैजनालाई, लभ you all.